हर्क साम्पाङले अलिकति बोली चाली र उहाँले जुन सामाजिक सञ्जालहरूमा विगतमा लेख्नुहुन्थ्यो त्यो चाहिँ अलिकति ठट्यौरो पारा, कतिपयले चाहिँ हँसी मजाकको रूपमा पनि लिएको अवस्था थियो।
लिँदै।
तर उहाँले उठाउनुभएका राष्ट्रिय स्वाधीनता लगायतका मुद्दाहरूमा फेरि जनसमर्थन, विभिन्न चाहिँ मिडियाहरूमा पनि उहाँको समर्थन, उहाँको आकर्षण बढेको कारणले नै गरेर यो रास्वपाको जताततै घन्टी बजेको र बाढी आएको अवस्थामा पनि हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी 7 सिट संसदमा पाउनु भनेको पनि यो उत्साहप्रद हो। यो नेपाली जनताको लागि नयाँ भनेको रास्वपा मात्रै होइन, नयाँ भनेको बालेन्द्र शाह मात्रै होइन भन्ने कुरो चाहिँ जनताहरूले एउटा सन्देश पनि दिएको हर्क साम्पाङको जुन संसदमा उपस्थितिको र साथै उहाँले जसरी सन्तुलित मिलाएर भूगोल, जात र त्यो पिछडिएको क्षेत्र सबैलाई मिलाएर जुन 4वटा सांसद उहाँले छान्नु भएको छ त्यसको लागि व्यक्तिगत रूपमा पनि म हर्क साम्पाङजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
होइन होइन हो।
आशिका तामाङलाई यत्तिकै पनि चाहिँ मिडिया र चाहिँ सामाजिक सञ्जालहरूले फलो गरिरहेको 24 घन्टा अवस्था र उहाँले त्यो निर्देशन दिनुभएको कुरालाई चाहिँ पालिकाहरूले बैठकै बसेर प्रतिवाद गर्नु भनेको चाहिँ त्यो पटमूर्खता हो, त्यो पटमूर्खता हो।
ए त्यो
किनभने राम्रो जनहित कार्यको लागि निर्देशन सुझाव त तपाईँ हामी गरेर पनि दिन मिल्छ नि, त्यसलाई किन यो चाहिँ ठुलो बनाएर चाहिँ आशिका तामाङमाथि चाहिँ त्यो लाछना लगाउनु पर्यो?
मिल्यो।
त्यो त पालिकाले आफ्नो काम गर्ने हो नि। पालिकाले आफ्नो चाहिँ स्थानीय स्तरको जुन किसिमले जनहित कार्यमा जानुपर्छ, सरकारवाला जनताहरूलाई कुन किसिमले सेवा प्रवाह गर्नुपर्छ त्योतिर ध्यान दिने हो। कसले निर्देशन दिन्छ? सांसदले निर्देशन दिन्छ त, भोलि मन्त्री हुन्छ होला, त्यो पनि उहाँले निर्देशन दिनुहुन्छ त।
दिनुहुन्छ।
निर्देशन पालना गर्ने भनेको नीतिगत निर्देशन पालन गर्ने हो पालिका लगायत अन्य निकायहरूले।
हो। अनि निकायले
यसरी प्रतिवादमा उत्रनु भनेको चाहिँ त्यो पटमूर्खता हो। रिमा विश्वकर्मा पहिला उज्यालो नेपालको संस्थापक हुनुहुन्थ्यो, उहाँ जुन एउटा 12 दिनसम्मको अभ्यासमा जसरी कुलमान घिसिङ फर्किनु र रिमा विश्वकर्मा ठ्याक्क लाएर उतै बसेर अहिले सांसद पनि हुन पाउनु भयो।
पाउनु
तर यस्तो किसिमको चाहिँ यो गलत राजनीतिक अभ्यास पनि फेरि नमुनाको रूपमा समाजमा, उहाँ त सेलिब्रेटी हुनुहुन्छ, सेलिब्रेटीहरूले यो गर्दाखेरि चाहिँ समाजमा नकारात्मक सन्देश पनि गएको छ।
हुनुहुन्छ।
र साथसाथै प्रकाश सबुतलाई पनि समानुपातिकमा जो नाम राखेर उहाँलाई विभिन्न चाहिँ निर्वाचनको चाहिँ विभिन्न प्रयोजनको लागि विभिन्न स्थानहरूमा लगेर वक्ताको रूपमा प्रस्तुत गरियो र उहाँलाई चाहिँ अहिले चाहिँ समानुपातिकमा उहाँ नहटाएको देख्दा चाहिँ उहाँलाई चाहिँ प्रयोग गरियो, उहाँको सेलिब्रेटीपनको प्रयोग गरेर उहाँलाई चाहिँ हिस्सा बुढी हरियो दाँत बनाएको, त्यो चाहिँ मलाई एकदम दुःख लागेको छ।
ए प्रयोग गरियो उसो भने।
रास्वपाभित्र भोलि आन्तरिक शक्ति सङ्घर्ष हुन सक्ने चाहिँ सम्भावनाहरू पनि औँल्याइरहेको बेला हामीहरू एकजुट छौँ भनेर त्यो 4जना बसेको फोटोले त्यो एकजुटताको सन्देश दिएको अवस्था मैले चाहिँ त्यसलाई त्यसरी मूल्याङ्कन गर्दछु। र साथसाथै उहाँहरूले चाहिँ करिब 15 सदस्यीय मन्त्रीमण्डलको लागि चाहिँ सहमति भएको भन्ने पनि त्यसबाट सन्देश आएको छ। र यो एकदमै यो 15 सदस्यीय जुन मन्त्रीमण्डलको उहाँहरूले परिकल्पना गर्नुभएको छ, यो चाहिँ मर्निङ सोज the days भनेको जस्तै यो 15 सदस्यीय मन्त्रीमण्डलले बङ्गलादेश जस्तो मुलुकमा त पहिला जुन अन्तरिम सरकार थियो 15 सदस्यले नै निर्वाचन त्यहाँ पनि सम्पन्न गराएर नयाँ चाहिँ निर्वाचित सरकारलाई जिम्मेवारी बुझाइसकेको अवस्थामा हाम्रो जस्तो करिब 3 करोड जनसङ्ख्या भएको देशमा 15 सदस्यीय मन्त्रीमण्डल यथेष्ट हुने चाहिँ मेरो पनि यसमा चाहिँ सही लागेर मैले पनि यसलाई समर्थन गरेको छु। हर्क साम्पाङले गरेको श्रमदानको निरन्तरता दिनुपर्ने थियो। यो सरकार थियो, स्थानीय सरकार भनेको त निरन्तर उत्तराधिकारी हो नि त। जस्तै हर्क साम्पाङले छोड्नु भएपछि उहाँ त निश्चित रूपमा त्यसको उत्तराधिकारी मेयर त उहाँ कार्यवाहक भइसक्नुभयो र हर्क साम्पाङले कार्यलाई उहाँले निरन्तरता दिनुभएको भए उहाँको पनि राजनीतिक उचाइ बढ्ने थियो। र किन त्यो चाहिँ त्यसरी त्यो किसिमको अभिव्यक्ति गर्नुभयो र किन त्यो किसिमले चाहिँ कार्य सम्पादनको लागि स्वीकृति दिनुपर्छ नगरपालिकाबाट भन्नुभयो, त्यसको लागि चाहिँ मलाई पनि अलिकति यो उहाँको त्यो मन्तव्यप्रति मलाई खासै त्यस राम्रोसँग ठिक नलागेको म देख्दछु।
अब नमस्कार दर्शक, यहाँलाई स्वागत छ समसामयिक विषय कुरा गर्नका लागि। आज हाम्रो साथमा हुनुहुन्छ पूर्व महासेनानी माधव सुन्दर खड्का र अहिले पछिल्लो समयमा चर्चित चर्चित टेलिभिजन र रेडियोमा पनि उहाँले बुलन्द आवाज दिइराख्नु भएको छ, सरकारलाई र जनतालाई सचेत गराइराख्नु भएको अवस्था छ। ढिलो नगरिकन म उहाँलाई स्वागत गर्न चाहन्छु। सर नमस्कार हजुर, यहाँलाई स्वागत छ। हजुर
Thank you very much.
व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ होइन त?
यसो अलिअलि क्रियाशीलता गर्छु।
विभिन्न मिडियातिर यहाँले इन्टरभ्यू पनि दिइराख्नु भएको छ। अहिलेको पछिल्लो समयमा चर्चित चर्चित रेडियो लगायत टेलिभिजनतिर पनि यहाँहरूले कार्यक्रमहरू चलाइराख्नु भएको अवस्था छ।
जनतालाई सचेत गराउने उद्देश्य हो।
हजुर
तपाईँहरूले पनि आफ्नो तरिकाले सचेत गराइ नै राख्नु भएको छ। अब हामी सामाजिक अभियन्ता भनौँ अथवा चाहिँ केही मिडियामा हामीले पनि के गर्ने प्रयास गरेर जनतामाझ सरकारबाट हुने विकृति, विसङ्गति जस्ता मुद्दाहरूमा चाहिँ सरकारलाई सचेत गराउनु नै चाहिँ प्रमुख आफ्नो दायित्व व्यक्तिगत रूपमा मैले मानेको छु।
हजुर दायित्व। हिजो सरकारमा यति ठुलो गरिमय पदमा बसेर यहाँले जनताकै सेवा गर्नुभयो र अहिले फेरि अब यो सञ्चार माध्यम भन्नु पनि एउटा जनतालाई सचेत गराउनु र जनताकै सेवा गर्नु लागि पर्नु भएको छ। अब पछिल्लो समयमा चुनाव सकिएपछि हिजो मात्रै समानुपातिको सांसदहरूलाई निर्वाचन आयोगले शपथ ग्रहण गरिसकेको अवस्था छ र 12 गते प्रत्यक्ष निर्वाचित सांसदहरूलाई पनि शपथ गराउने भन्ने भइराखेको अवस्था छ। र हिजो जब समानुपातिको सांसदहरूलाई शपथ ग्रहण गराइसकेपछि अहिलेको दुई तिहाई नजिकको लगभग दुई तिहाई भन्दाखेरि हुन्छ ती सरकारका शीर्ष नेताहरू, पार्टी अध्यक्षदेखि लिएर उपअध्यक्ष भनौँ होइन, वरिष्ठ नेताहरू उहाँहरू मिटिङमा बसेको अवस्था छ र त्यसलाई टोल पनि बनाइएको छ। पुराना र नयाँ भनेर चाहिँ भिडियोहरू पनि हालिराखेको अवस्था छ र यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ? अब सरकार कस्तो बन्ला? हिजोको त्यो बैठकले यहाँले कसरी राख्नुभएको छ हिजोको बैठकलाई?
अब विशेष गरी मेन स्ट्रिम मिडिया लगायत सामाजिक सञ्जालहरूमा तपाईँ जस्तो पत्रकार मित्रहरूले त्यसलाई चाहिँ एउटा महत्त्व दिएर जुन राज्यसभाको सभापति, दुईजना उपसभापति र वरिष्ठ नेताको जुन फोटो सार्वजनिक भएको छ र त्यसले एउटा सन्देश चाहिँ के दिएको छ भने विशेष गरेर विभिन्न चाहिँ बौद्धिक चिन्तक लगायत अभियन्ता र मिडियाकर्मी साथीहरूले चाहिँ रासोपाभित्र भोलि आन्तरिक शक्ति सङ्घर्ष हुन सक्ने चाहिँ सम्भावनाहरू पनि औँल्याइरहेको बेला हामीहरू एकजुट छौँ भनेर त्यो चारजना बसेको फोटोले त्यो एकजुटताको सन्देश दिएको अवस्था मैले चाहिँ त्यसलाई त्यसरी मूल्याङ्कन गर्दछु।
हजुर
र साथसाथै उहाँहरूले चाहिँ करिब 15 सदस्यीय मन्त्रीमण्डलको लागि चाहिँ सहमति भएको भन्ने पनि त्यसबाट सन्देश आएको छ। र यो एकदमै यो 15 सदस्यीय जुन मन्त्रीमण्डलको उहाँहरूले परिकल्पना गर्नुभएको छ, यो चाहिँ मर्निङ सोज the days भनेको जस्तै यो 15 सदस्यीय मन्त्रीमण्डलले बङ्गलादेशको मुलुकमा त पहिला जुन अन्तरिम सरकार थियो 15 सदस्यले नै निर्वाचन त्यहाँ पनि सम्पन्न गराएर नयाँ चाहिँ निर्वाचित सरकारलाई जिम्मेवारी बुझाइसकेको अवस्थामा हाम्रो जस्तो करिब 3 करोड जनसङ्ख्या भएको देशमा 15 सदस्यीय मन्त्रीमण्डल यथेष्ट हुने चाहिँ मेरो पनि यसमा चाहिँ सही लागेर मैले पनि यसलाई समर्थन गरेको छु।
अब हिजोको इतिहासमा हेर्दाखेरि लगभग लगभग 52 जनासम्म मन्त्रीमण्डलहरू गठन गरिएको अवस्था छ। अब 52 जनादेखि लिएर अहिले 15 मन्त्री परिषद गठनको कुरो आइराखेको अवस्था छ। के लाग्छ हजुरलाई? अब 52 जना भनेपछि त लगभग लगभग झन्डै यहाँ त डबल त्रिबर चौबरकै कुरा गइराखेको अवस्था हुन्छ। यो तरिकाले सरकार अगाडि बढाउन सक्ला र पनि कतिपयको आकलन पनि हुनसक्छ होइन?
यस्तो छ, अब गठबन्धन अथवा मिलिजुली पार्टीहरूबाट बनेको सरकार भइदिएको भए 15 सदस्यीय सरकार सम्भावनै थिएन, किनभने अब पार्टीगत सन्तुलन मिलाउनु पर्ने, फेरि नेपालमा रहेका त्यस्तो भएको अवस्था थियो।
ए भागबन्डामा नपुगेको कारणले गर्दाखेरि बढाउनु पर्ने।
र अहिलेको अवस्थामा त तपाईँको रासोपामा एउटा बालेन्द्र शाहको समूह प्रवेश गरेर जुन तरिकाले 182 सिट आएको छ, त्यसले गर्दा उहाँहरूले भागबन्डा मिलाउनु पर्ने भने दुईटा समूहबिच मात्रै भागबन्डा मिलाउनु पर्ने देखिएको स्पष्ट त्यो देखिन्छ नै अहिलेको यथास्थितिलाई अध्ययन गर्दाखेरि।
हजुर
त्यही भएर तपाईँको उहाँहरूको दोस्रो तहको नेताहरूले विभिन्न किसिमले चाहिँ अभिव्यक्तिहरू दिनुभएको अवस्था पनि छ र उहाँहरूले जुन एउटा ओरिएन्टेसन गराउनुभयो सांसदहरूलाई जथाभावी नबोल्न चेतावनी सहितको र मन्त्री बन्नको लागि लबी नगर्न, तपाईँहरू सांसदहरूको तपाईँहरूको कार्यक्षमता, दक्षता र सामर्थ्य हामीलाई थाहा छ र हामीले त्यही अनुसार मूल्याङ्कन गरेर साथीहरूलाई मन्त्री बनाउँछौँ भनेर जुन रविजीले एउटा सन्तुलित जुन एउटा मन्तव्य दिनुभएको थियो त्यो चारै तर्फबाट प्रशंसा भएको पनि तपाईँहरूलाई थाहै छ।
नगर्न दिनुभएको
त्यसले गर्दा आगामी दिनहरूमा जबसम्म स्थानीय निकाय निर्वाचन र प्रदेश सभाको निर्वाचन हुँदैन तबसम्म बालेन्द्र शाहको सरकारले सकेसम्म आफ्नो विज्ञता, सामर्थ्यता, आफ्नो कार्य सम्पादनको उच्च स्तरले चाहिँ अभ्यास गरेर चाहिँ जनहितमा कार्यहरू गरेर जानेछ भनी हामी सम्पूर्ण जनताहरू विश्वस्त छौँ। विशेष गरेर त्यो समयसम्म उनीहरू निर्विवाद रूपमा दुईटा समूह बीच पनि भित्रभित्र कुनै चाहिँ विभिन्न शक्ति सङ्घर्ष भए तापनि त्यो बाहिर प्रकट नगरिकन स्थानीय स्तर र प्रदेश स्तरमा चाहिँ फेरि जनमत जनलहर आफ्नो पक्षमा ल्याउने उहाँहरूको पूर्ण योजना हुन्छ र तत्पश्चात मात्रै तपाईँको संविधान संशोधनका जुन उहाँहरूले आफ्नो करार पत्रमा उल्लेख गर्नुभएछ, हामी चाहिँ बहुमतमा पुगेको अवस्थामा चाहिँ हामीले यो बुँदामा चाहिँ हामी संविधान संशोधन गर्छौँ भन्नुभएको छ। तत्पश्चात अब यो दुईटा आगामी निर्वाचन सम्पन्न भएपछि चाहिँ उहाँहरूको राष्ट्रिय सभामा पनि बहुमत पुग्ने अवस्थामा चाहिँ संविधान चाहिँ पुनर्लेखन अथवा संविधानको परिमार्जन अथवा संविधानको संशोधन हुने अवस्था आउँछ र त्यसपछि चाहिँ अलिकति फेरि देशमा राजनीतिक द्वन्द्वहरू हुन सक्ने पनि म सम्भावना देख्छु। पार्टीभित्र पनि रास्वपा र पार्टी बाहिर अन्य पार्टीहरूसँग पनि विभिन्न किसिमका सङ्घर्षहरू हुने सम्भावना देख्दछु।
ए भनेपछि रास्वपा पार्टीभित्रै द्वन्द्व हुने यहाँले सम्भावना देखिसक्नु भएको छ।
त्यो त तपाईँको कस्तो छ भने जुन किसिमले रवि लामिछानेजीको विगत र बालेन्द्र शाहजीको विगतसम्म अध्ययन गर्दा र उहाँहरूको चाल चरित्र र चेहरा दुवैको फरक भएको हुनाले एकसाथ अनन्तकालसम्म मिलेर जाने सम्भावना त धेरै बौद्धिक चिन्तकहरू तथा विभिन्न मिडियाका साथीहरूले पनि विभिन्न मन्तव्य दिएर यो लामो समयसम्म उहाँहरूको सहकार्य हुन सक्दैन भन्ने त अहिलेदेखि नै आकलन भइसकेकै अवस्था छ।
तर अब यो भन्दै गर्दाखेरि यहाँले अघि पनि भनिराख्नुभयो, रवि लामिछानेले आफ्नो जति पनि सांसदहरूलाई हुनुहुन्छ उहाँहरूलाई त्यहाँनिर अभिकरण होइन, त्यहाँनिर हरेक कुराहरू उहाँले भनेको धेरै प्रशंसा पनि भइरहेको अवस्था छ। अब यसमा बालेन शाह जानु भएन, किनभनेदेखि दुई दिन कार्यक्रम भयो, अन्तिममा सम्बोधन गर्नको लागि रवि लामिछानेज्यू जानुभयो, उहाँ बिमारीको कारणले गर्दा आउन सक्नु भएन भन्नुभयो। र बालेन शाह बिचमा धेरै टिका टिप्पणी पनि भयो, धेरै सामाजिक सञ्जालतिर पनि आयो, बालेन शाह सरकार बनाउनको लागि विज्ञहरूसँग उहाँ छलफलै व्यस्त हुनुहुन्छ, बिजी हुनुहुन्छ भन्नुभयो। किनकि शीर्ष नेताहरू भावी प्रधानमन्त्री भनेर चाहिँ क्यान्डिडेट भएर उहाँलाई प्रस्ताव गरेर अगाडि सारेर उठाइसकेको व्यक्ति उहाँ किन जानु भएन? अब पछिल्लो समयमा त्यहाँ कार्यक्रम सकिसकेपछि यो पनि आइराखेको छ, बालेन शाह त्यहाँनिर त्यो होटेल मालिक चाहिँ विभिन्न विवादमा चाहिँ तानिएको कारणले गर्दाखेरि, त्यो विवादित होटेल भएको कारणले गर्दाखेरि त्यहाँ अनुपस्थित हुनुभयो भन्ने पनि कुरो आइराखेको छ। अब यहाँ यति लामो समयसम्म चाहिँ यति मैले अघि पनि भनिसकेँ, यत्रो गरिमय पदमा बसेर धेरै काम गर्नुभयो जनता र देश र जनताको लागि। अब हो यो सम्बन्धी, अब यो रिसर्च सम्बन्धी भनौँ अथवा यो अनुगमन सम्बन्धी यहाँलाई त भन्ने हुँदैन, कतिपय कुरोहरू आ गर्दाखेरि भनिन्छ नेपालीमा आन्द्रा भुँडी निकाल्ने निकाल्छ भन्नुहुन्छ। तपाईँ त यस्तो हुनुहुन्छ, हेर्दैखेरि यसो छ हेर्दाखेरि नजरले नै यो के कस्तो भने ऊ पनि गर्न सक्नुहुन्छ, अनुकरण पनि गर्न सक्नुहुन्छ यहाँहरूले। र हो यस्तो सूचनाहरूलाई पनि सायद आएको पनि हुनसक्छ। उहाँ चाहिँ किन जानुभएको कारण चाहिँ के त्यो होटेलको साउ विवादित भएको कारणले नगएको हो, या उहाँ व्यस्त भएर जानुभएको हो, या उहाँलाई चाहिँ उहाँ जस्तो व्यक्ति उहाँको अहिले महानगरको क्षमताको कामको कुरो गरौँ, त्यति मात्रै नभएर जेनजी आन्दोलनको कुरो गरौँ, कि उहाँलाई प्रशिक्षण दिने व्यक्ति योग्य व्यक्ति नभएको कारणले गर्दाखेरि नगएको, किन नगएको जस्तो लाग्छ? या यहाँको सूचनामा चाहिँ के छ?
यो चाहिँ बालेन्द्र शाह त्यो जुन प्रशिक्षण कार्यक्रममा नजानु भएकोले नै त्यसको जुन नजानु भएको कारण जनताले खोतोलोस् र उहाँ आज चर्चाको शिखरमा आउनको लागि नै उहाँले चाहिँ जहिले पनि यस्तो अवस्थाहरूमा सकेसम्म प्रकटै नहोइदिने र प्रकट हुँदाखेरि पनि जुन रास्वपाको कार्यालयमा पहिलोपल्ट प्रवेश गर्दा पनि मात्र घन्टा बजाएर हिँडिदिनु भयो।
नभइदिने, हिँडिदिनु भयो,
त्यसले गर्दा उहाँ चाहिँ हरेक चिज तपाईँको उहाँको गोप्यतामै रहोस् एक्टिभिटिजहरू भनेर कसरी आकर्षणको केन्द्र भइरहने, कसरी चर्चामा भइरहने नै उहाँको अब मुख्य उद्देश्य रहेको विगतदेखि नै देखिएको छ। त्यसले गर्दा विभिन्न किसिमका चर्चामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय चर्चामा आउनको लागि पनि विशेष गरेर त्यो आउन सक्ने सम्भावित सबैले देखिरहेको अवस्थामा पनि उहाँ चाहिँ प्रकट नहुनाले नै यसरी चर्चा चलोस् भनेर नै उहाँको चाहिँ यो एउटा फर्मुला पनि हो जस्तो मलाई लाग्छ।
देखिरहेको छ। यहाँको आकलन त्यस्तो लाग्छ।
मलाई चाहिँ मेरो व्यक्तिगत मेरो आफ्नो सोच हो र उहाँका विगतमा पनि जस्तै जेनजी विद्रोहको दौरान पनि 24 गतेपछि उहाँले 2 दिन मोबाइल स्विच अफ गरेर बसिदिनु भयो।
बस्नुभयो
अब भित्रभित्र अब विभिन्न किसिमले सुदन गुरुङ लगायत अनि जेनजी अगुवाहरूलाई निर्देशन भेटेरै दिनुभएको होला।
होला,
त्यसले गर्दाखेरि यसको अवसरमा बढी चर्चा पाउनको लागि जस्तै अहिले एउटा कता लेख पनि आएको छ, रास्वपाको एकजना केन्द्रीय सदस्यले चाहिँ बालेन्द्र शाह प्रधानमन्त्रीपछि 2 वर्षसम्म कहीँ पनि विदेश भ्रमण गर्नुहुन्न, देशमै काम गरेर बस्नुहुन्छ भनेर पनि यस्ता अभिव्यक्ति पनि आइरहेको अवस्था।
बस्नुहुन्छ।
त्यसले गर्दा अहिले नै अन्तर्राष्ट्रिय शक्तिहरूको कान ठाडो होस् र चर्चामा भइयोस् भनेर पनि यो उहाँहरूको रणनीति हुनसक्छ।
अब यो चर्चाकै कुरो गर्दाखेरि त उहाँलाई किन चर्चा पार्नुपर्छ र?
विशेष गरेर
अब मेयर हुँदाखेरि नै विश्वव्यापी विभिन्न देश सरकार न्युजहरूमा चाहिँ पेपरहरूमा उहाँका न्युजहरू छापियो, यहाँलाई अवगतै छ। अब चर्चाको कुरो गर्ने भनेदेखि अब बालेन शाहले अब जम्मा जम्मी चुनाव माग्दाखेरि जम्मा जम्मी 27 मिनट बोल्नु भएछ। अब 27 मिनट बोल्दाखेरि 275 जनामा 182 जना उहाँको सिट आउँछ।
यही नै उहाँले सबै योजनाबद्ध रूपमा झन्झन चर्चाको शिखरमा न अहिले पनि उहाँ अन्तर्राष्ट्रिय एकदम यो मिडियाहरूमा अन्तर्राष्ट्रिय जुन विभिन्न तपाईँको प्रिन्ट मिडिया लगायत डिजिटल मिडिया पनि छाइरहनु भएको छ।
हेर्नुहोस् त, किन चर्चामा आउनु पर्यो र उहाँ खोजिराखेको छ।
तर अझ छाइरहनको लागि यसको चाहिँ कन्टिन्युटीको लागि र उहाँको महत्त्व बढाइरहनको लागि नै यो उहाँको जुन सल्लाहकार टिमहरूबाट नै यो तरिकाले तपाईँ चाहिँ हरकतहरू गर्नुहोस् भनेर सुझाव अनुसारै उहाँले चाहिँ योजनाबद्धै रूपमा यस्ता किसिमको घटनाहरूमा कहिले उपस्थित हुने, कहिले उपस्थित नहुने, कहिले के बोल्ने, कहिले आधा रातमा के चाहिँ फेसबुकमा पोस्ट गर्ने र कहिले विदेशी शक्तिहरूलाई कसरी गाली गर्ने, स्वदेशी शक्तिहरूलाई कसरी गाली गर्ने भन्दा उहाँका त्यो अभिव्यक्तिहरू पनि आफ्ना विज्ञ समूहबाट नै तपाईँले यो बेला यो गर्नुहोस् भनेर चाहिँ सुझाव दिएकै आधारमा उहाँले गर्न, उहाँ व्यक्तिगत लहरको आधारमा एउटा कुरा मन परेन यसमा यो होला भनेर उहाँ जस्तो व्यक्तित्वले चाहिँ त्यो चाहिँ क्षणिक चाहिँ आवेगको भरमा चाहिँ कहिले उपस्थित हुने कहिले उपस्थित नहुने भन्ने गरेको हो जस्तो चाहिँ मलाई लाग्दैन।
पोस्ट गर्ने, त्यो चाहिँ लाग्दैन हजुर।
यो योजनाबद्धै रूपमा उहाँको स्वभावहरूलाई पनि यसरी देखाइराखिएको छ समाजमा कि उहाँ चाहिँ कस्तो किसिमबाट सकेसम्म मान्छेले खोजेर उहाँलाई अनुसन्धानको पात्र भइरहनको लागि नै यो एक किसिमले अभ्यास गराइएको हो जस्तो मेरो आकलन छ।
आँखालाई त्यो छ हजुर यहाँको। अब यो भन्दै गर्दाखेरि अब लगभग लगभग अस्ति मात्रै 10 गतेसम्ममा मन्त्रीमण्डल गठन गर्ने भनिराख्नु भएको अवस्था थियो, आइराखेको थियो विभिन्न मिडियामा। अब प्रत्यक्ष सांसदहरूको अब शपथ ग्रहण 12 गते भनेर निर्वाचन आयोगले तोकिसकेको अवस्था छ भनेदेखि अब लगभग जाला 15-20 जाला लगभग झन्डै मन्त्री परिषद
होइन, 13 गते भीम उपाध्याय पूर्व सचिवले लेखिसक्नुभयो आज सामाजिक रूपमा उहाँ चाहिँ राजनीतिक गुरु पनि मानिनुहुन्छ बालेन्द्र शाहको र एउटा आफ्नो चाहिँ पितासरह सम्मान गर्नुहुन्छ। उहाँले आज बिहानै सामाजिक सञ्जालमा चाहिँ पूर्व सचिव भीम उपाध्यायले राम जन्मेको दिन चाहिँ उहाँले शपथ लिनुहुनेछ 13 गते भनेर त्यो आशय बालेन्द्र शाहजीको आशय प्रकट गरिसक्नु भएको छ। 13 गते नेपालले नयाँ 35 वर्षीय प्रधानमन्त्री पाउँदैछ।
त्यसको लागि भनेपछि 13 गते।
त्यो स्वभावतः त्यो हुन्छ नै र देशले एउटा काँचुली फेर्नेछ भन्ने कुरा मलाई पनि पूर्ण विश्वास छ।
अब यो रवि लामिछानेले अभिमुखीकरण उहाँहरूको जस सांसदहरूको अभिमुखीकरण कार्यक्रममा दिनुभएको यो टिका टिप्पणी यहाँलाई अवगतै छ। उहाँले जो दिनुभएको छ विभिन्न पछिल्लो समयमा समानुपातिको सूचीमा जब नामहरू उहाँले निर्वाचन आयोगमा बुझाउनु भयो त्यति बेला धेरै विवादमा पनि आयो। जब निको बेबीको कुराहरू निकालेर चाहिँ यत्रो जेनजी आन्दोलन भयो, त्यहाँनिर पनि त्यस्तै देखियो भन्ने कुरा आयो। त्यहाँनिर चाहिँ जो पाथीभरामा जुन त्यो केबुल कारमा विवादमा आएका चन्द्र ढकालको छोराहरूको कुरा आयो, यहाँनिर गोलिस्टर जुत्ताको मालिकहरूको त्यहाँका साहुहरूको त्यो नामहरू गएको कुराहरू आइराख्दाखेरि धेरै विवाद पनि आयो। बिचमा फेरि नाम फिर्ता ल्यायो पनि भनियो। अब त्यहाँनिर व्यापारीहरू अब त्यति मात्रै नभएर चुनाव प्रचार प्रसारमा बालेन शाहको जुन जुन 8 करोडको त्यो मालपानीको गाडीहरूको कुरा पनि आयो। अब त्यो हुँदै गर्दाखेरि उहाँले यो अभिमुखीकरणमा त्यहाँ जति पनि सांसदहरूलाई उहाँले त्यहाँनिर वक्तव्य दिँदै गर्दाखेरि उहाँले भन्नुभएको थियो, तपाईँहरूले कसैसँग भेटघाट साँठगाँठको त परै जाओस्, कोही व्यक्ति कोही व्यापारीसँग कोही ठुलो घरानाका व्यक्तिहरूसँग तपाईँहरूले चिया खाँदै गर्दाखेरि, चिया मात्रै छोड्नु पानी पनि पिउँदै गर्दाखेरि तपाईँहरूले शहीदको आमा यहाँनिर आफ्नो छोरा बलि चढाएर
रसी खतिवडाको आमालाई पनि उहाँहरूले संसदमा चाहिँ पुर्याउनु भएको छ। रसी खतिवडा
उहाँ चाहिँ यहाँ सांसदभित्र छिर्नु भएको छ, उहाँलाई हेर्नुहोस् एकचोटि भन्नुभयो। भन्नुको मतलब तपाईँले साँठगाँठ कसैसँग गर्न पाउनुहुन्न भन्ने कुरा गरिराख्नु भएको थियो।
त्यो गरियो भनेदेखि हामी नयाँ र पुरानोमा केही फरक पर्दैन भनेको। तर त्यहाँनिर त पहिल्यै नै त्यस्तो देखिराखेको अवस्था छ। के लाग्छ यहाँलाई? त्यति मात्रै अनि कतिपयले पछि भनिराख्नु भएको छ। अब ती भन्ने व्यक्तिहरू पहिलो उहाँहरूको कार्यक्रम नै 5 तारे होटेलमा भइराखेको अवस्था छ भनेर पनि टिका टिप्पणी भइराख्नु भएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले? अब मुखले मात्रै गर्ने हो कि अब व्यवहारले पनि देखाउने हो कि भन्दाखेरि विवाद त पहिले आइराख्नु भएको छ। उहाँको पहिला कार्यक्रमलाई नै लिएर यहाँनिर धेरै टिका टिप्पणी धेरै विवादित भइराखेको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
हेर्नुहोस्, कार्यक्रम स्थलको विषयमा जुन 5 स्टार अथवा सानो एउटा पार्टी प्यालेस अथवा चाहिँ कुनै अन्य चाहिँ भनौँ ठाउँहरू जुनसुकै स्थानमा गर्नुलाई हामीले त्यसलाई अस्वाभाविक मान्नु हुँदैन, किनभने करिब तपाईँको 182 जना सांसदहरूको कुरा छ, त्यसमा सुरक्षाका कुराहरू पनि आउँछन् र तपाईँको अहिले सांसद लगायत अन्य व्यक्तिहरूले प्राय सबैले तपाईँको चार पाङले नै गाडी चढ्ने पनि तपाईँको छ प्रचलन।
हजुर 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 आउँछ आउँछ छ
त्यसले गर्दा पार्किङका कुरादेखि लिएर चाहिँ विभिन्न कुराहरूले आउँदाखेरि 5 तारे होटेलमा चाहिँ यो कार्यक्रम गर्नुमा त्यसलाई हामीले अर्को विचारमा गएर त्यसलाई अलिकति विभिन्न रूपमा चाहिँ त्यसलाई व्याख्या गर्नु हुँदैन। त्यो स्थान विशेषले कुनै पनि ठुलो असर पार्दैन।
पार्दैन।
अब मुख्य रूपमा तपाईँले भनेको समानुपातिकको छनौट प्रक्रियाको कुरा गर्दाखेरि मुख्य रूपमा खस क्षेत्रमा जुन 1 नम्बरमा प्रमोद घिमिरे चाहिँ अब रवि लामिछानेजीको दाहिने हातै उहाँ मानिनुहुन्छ डिपी अर्यालपछि, र 2 नम्बर खस क्षेत्रीमा सुदीप ढकाल जुन बालेन्द्र शाहको भूपदेव शाहभन्दा पनि नजिकको व्यक्ति भनेको सुदीप ढकाल, उहाँको रणनीतिक चाहिँ एउटा महानगरमा हुँदा पनि भूपदेव शाह त प्रमुख स्वकीय सचिव हुनुहुन्थ्यो, सुदीप ढकाल चाहिँ मुख्य चाहिँ उहाँलाई सुझाव दिने चिफ अफ स्टाफको हिसाबमा कार्यरत हुनु, उहाँ दुवैजना नपर 3 नम्बरमा रहेका रमेश प्रसाई चाहिँ पर्नुभएको अवस्था छ। र त्यसको साथसाथै तपाईँले जुन गोल्ड स्टारको जुत्ताको मालिकको कुरा गर्नुहुँदा के हुन्छ भने विदुषी राणा उहाँ एउटा व्यवसायिक घरानाको र एउटा नेपालमा एउटा महिलाले पनि एउटा जुत्ता चाहिँ कारखाना सुरु गरेर अहिले अब्बल स्तरको अन्तर्राष्ट्रिय बजारमा समेत गोल्ड स्टारको चाहिँ एउटा प्रभुत्व जमाएको अवस्थामा तीमाथि पनि एउटा व्यवसायी नारीलाई जुन किसिमले उच्च स्थान दिएर राष्ट्रिय सभामा लगिएको छ त्यो अभ्यासलाई हामीले सम्मान गर्नुपर्छ।
व्यवसाय गरेन आएको गरेर व्यवसाय
किनभने देश चलाउने, देशमा उद्योग धन्दा रोजगारीको सिर्जना, आर्थिक समृद्धि भनेको सरकारले प्राइभेट सेक्टरसँग मिलेर नै गर्नुपर्ने अन्तर्राष्ट्रिय प्रचलनअनुसार बाध्यकारी अवस्था छ।
गर्दै गरे
त्यसले गर्दा विदुषी राणा जस्ता व्यक्तित्वहरूलाई चाहिँ राष्ट्रिय सभामा लग्नु चाहिँ रास्वपाको एउटा राम्रो निर्णय हो मलाई जस्तो लाग्छ। त्यसको साथसाथै तपाईँले हेर्नुहोस् करिब 4 दर्जनभन्दा बढी महिलाहरूलाई स्थान दिएको छ। त्यो त अब कोटा अनुसार त राख्नुपर्ने पनि अभ्यास नै हो।
दिएको छ पर्ने भयो
त्यसले गर्दा विभिन्न युवाहरू लगायत दलित पिछडिएको क्षेत्र, जनजाति लगायत सबैमा जुन महिलाहरूलाई उच्च स्थान दिएर राष्ट्रिय सभामा पुर्याएकोलाई चाहिँ मैले एउटा सकारात्मक सन्देशको रूपमा लिन्छु। र साथसाथै तपाईँको जस्तै हाम्रो रिमा विश्वकर्मा पहिला उज्यालो नेपालको संस्थापक हुनुहुन्थ्यो, उहाँ जुन एउटा 12 दिनसम्मको अभ्यासमा जसरी कुलमान घिसिङ फर्किनु र रिमा विश्वकर्मा ठ्याक्क लाएर उतै बसेर अहिले सांसद पनि हुन पाउनु भयो।
पाउनु
तर यस्तो किसिमको चाहिँ यो गलत राजनीतिक अभ्यास पनि फेरि नमुनाको रूपमा समाजमा, उहाँ त सेलिब्रेटी हुनुहुन्छ, सेलिब्रेटीहरूले यो गर्दाखेरि चाहिँ समाजमा नकारात्मक सन्देश पनि गएको छ।
हुनुहुन्छ।
र साथसाथै प्रकाश सबुतलाई पनि समानुपातिकमा जो नाम राखेर उहाँलाई विभिन्न चाहिँ निर्वाचनको चाहिँ विभिन्न प्रयोजनको लागि विभिन्न स्थानहरूमा लगेर वक्ताको रूपमा प्रस्तुत गरियो र उहाँलाई चाहिँ अहिले चाहिँ समानुपातिकमा उहाँ नहटाएको देख्दा चाहिँ उहाँलाई चाहिँ प्रयोग गरियो, उहाँको सेलिब्रेटीपनको प्रयोग गरेर उहाँलाई चाहिँ हिस्सा बुढी हरियो दाँत बनायो।
ए प्रयोग गरियो उसो भने
त्यो चाहिँ मलाई एकदम दुःख लागेको छ।
ए भनेपछि प्रकाश सपुतलाई युज गरियो उसो भए प्रयोग गरे।
प्रयोगको एउटा माध्यम हुनुभयो, न त प्रकाश सबुत आफैमा एउटा सामाजिक क्रान्तिकारी व्यक्तित्व हो।
अब उहाँले त भन्नुभएको छ, चुनाव अगाडि नै उहाँले भन्नुभएको छ न, उहाँ त अब अहिले भन्ने हो भनेदेखि वो पार्टीमा रहनुभयो आफ्नो ठाउँमा छ, भोलि गएर पार्टीले एकै एउटा जिम्मेवारी दिएला त्यो आफ्नो ठाउँमा छ। तर यसो हेर्दै गर्दाखेरि समानुपातिमा नाम राखेर उहाँ जानुभयो, उहाँले भन्नुभएको छ जब ठुलो भूमिका रहनुभयो, एउटा कार्यक्रममा जाँदाखेरि लगभग 3-4 लाख लिनुहुन्थ्यो उहाँले, फ्रीमा भइयो।
प्रचार प्रसारमा उहाँको ठुलो भूमिका रह्यो।
अब उहाँले भन्नुभएको छ म राजनीतिमा नलाग्नुपर्छ, राजनीतिमा लागिसकेपछि उहाँले राजनीतिमा लाग्नुभन्दा पूर्वै कार्यक्रमहरू सेटल भइसकेको, ती कार्यक्रमहरू पनि सबै क्यान्सल भए। उहाँ राजनीतिक दलीय हुनुहुन्छ, उहाँलाई ल्याउनु भयो भनेदेखि राम्रो हुँदैन भनेर सबै मेरो ऊहरू पनि क्यान्सल भयो, कार्यक्रमहरू पनि क्यान्सल भयो। अब कलाकारले कमाउने भनेको स्टेज प्रोग्रामबाट भयो होइन, गीत गाएर उहाँहरूको त खेती नै त्यही हो होइन, त्यसबाट पनि उहाँलाई क्यान्सल भयो। अब त्यता पनि सुक्यो। अब यता सांसद बन्नुहुन्छ भन्ने थियो, सांसद बन्नु गयो। नबजे नरहे बाँस नबजे मुराली, नेपाली भाषामा भन्दाखेरि यस्तो भएकै हो त प्रकाश साउदलाई?
होइन, उहाँहरूको भित्र अब अहिले कस्तो किसिमले उहाँ कसरी पर्नु भएन, उहाँलाई उच्च स्थान दिएर नै निर्वाचन प्रचार प्रसारमा पनि लिएर गएको अवस्था थियो।
ल हेर्नु त,
तर अब उहाँले बस्दिन त नाम भएको व्यक्ति पछिल्लो कालखण्डमा मेरो कलाकारितामा असर पर्ने भएको हुनाले म सांसद हुन्न भनेर त बकाइदा भन्नु भएन होला।
भएन होला,
किनभने सेलिब्रिटी जसलाई 3 करोड नेपालीले चिन्छन् तिनलाई हरेक उनको पल पलका उनले बोलेका उनका हाउभाउ कटाक्षहरू जनताले हेरिरहेको अवस्था हुन्छ।
चिन्छन्, हेरिरहेको हुन्छ।
त्यसले गर्दा रासोपामा यो समानुपातिक छनौट प्रणालीमा पनि केही न केही रासोपाको संस्थापक समूह र बालेन्द्र शाह समूहबिचमा केही न केही खटपट भएको चाहिँ हामीले बाहिरबाट नदेखिए तापनि त्यहाँभित्र केही न केही खटपट सुरु भइसकेको छ भन्ने चाहिँ मेरो पूर्ण ठम्याइ छ।
अब त्यति भन्दै गर्दाखेरि रवि लामिछानेले माफी नै पनि माग्नुभयो। यहाँले थाहा छ समानुपातिको कुरो गर्दाखेरि उहाँले भन्नुभयो हामीलाई यत्रो मत आयो, यत्रो जनताले हामीलाई जिताउनु भयो, पठाउनु भयो, तर हामीले राई लिम्बू मगरलाई कसैलाई पनि हामीले अटाउन सकेनौँ, त्यसको लागि म माफी माग्छु भनेर उहाँले माफी नै माग्नुभयो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, अब हेर्नुहोस् कस्तो भने यो नेपाल,
हेर्नुहोस् त, अब पूर्व अञ्चलबाट यति धेरै भोट आएको छ, त्यहाँनिर सबैले हाले मत होइन, तर उहाँ आफैले भन्नुभयो अटाउन सकिएन। किन अटाउन सक्नुभयो? अघि नै भनिहाल्नुभयो, यहाँ व्यवस्थापनमा सबै कमी कमजोरी भएको छ त भनिहाल्नुभयो, र पनि ती तिनवटा जातिहरूलाई चाहिँ उहाँले किन अटाउन सक्नु भएन? किनकि समानुपाती समावेशी जाति, विभिन्न जनजाति, दलित, मुस्लिम, आदिवासी सबै कुरो गर्दै गर्दाखेरि यहाँले
अब हेर्नुहोस् यो नेपालमा जुन किसिमको नेताहरूको राजनीतिक संस्कार छ, यो संस्कार त एक्कासी परिवर्तन हुन सक्दैन।
सक्दैन।
7 सालपछि आएका संस्कारै सिकेर आएका सबै राजनीतिक नेताहरू त त्यसैको निरन्तरता नै हुन्। त्यसमाथि चरित्र कस्तो छ उसको बाल्यकालदेखिको, त्यसले पनि एउटा ठुलो असर पार्छ र नेतृत्वमा पुगेपछि गलत भइसकेपछि माफी माग्नुलाई एउटा स्वाभाविक भुलभुलैया गराउने एउटा बाटो हुनसक्छ।
सक्छ।
अब नेपाल मुलुक भनेको बहुजातीय बहुसांस्कृतिक होइन, यस्तो चाहिँ हामी एक आपसले बहुधार्मिक मुलुकमा सकेसम्म जुन तपाईँले भन्नुभयो राई लिम्बू मगर लगायतका
होइन, मैले भनेको होइन है, रवि लामिछाने आफैले भन्नुभयो, सभापति राजसभाको सभापति आफैले भन्नुभएको छ।
रवि लामिछाने होइन, उहाँहरू नसमेटिनु भनेको एउटा त्यो जातीय प्रतिको जुन विश्वास खलबलिएको हो र अब कुनै न कुनै रूपमा अहिले समानुपातिमा त्यो जातका नेताहरू अथवा त्यो चाहिँ रास्वपा समर्थकहरूले संसदमा जाने मौका नपाए पनि कुनै न कुनै रूपमा राजनैतिक नियुक्तिहरूमा र देश सेवा गर्ने कुनै न कुनै ठाउँहरूमा ती जातिका रास्वपाका नेता तथा कार्यकर्ताहरूले फेरि मौका पाउनु पर्छ भन्दै हामीले पनि यही तपाईँको मिडिया मार्फत रास्वपाको नेताहरूलाई घचघचाउनु पर्छ, यस्तो कुराहरू निकाल्नुपर्छ र उहाँहरूले पूर्ण रूपमा हरेक जात वर्ग धर्मका व्यक्तिहरूलाई समावेश गरेर नै उच्च राजनीतिक चरित्रको भविष्यमा विकास हुनुपर्छ भन्ने मेरो मान्यता छ।
अब यो भन्दै गर्दाखेरि हर्क साम्पाङको कुरो गरौँ। हर्क साम्पाङको लगभग समानुपातिमा 4 सिट आयो, यहाँले राख्नुभएको छ, प्रत्यक्षमा 3 सिट गर्दै गर्दाखेरि उहाँले समानुपातिबाट यस्तो मजाले मिला प्रशंसा पनि भइराखेको अवस्था, सबैले प्रशंसा गरिराख्नु भएको छ। हर्क साम्पाङले लाई भन्थे जातिवादी भन्थे, उसले हेर्नु त सबै पूर्व पश्चिम पिछाडिएको जाति, पिछाडिएको वर्ग अथवा पिछाडिएको जिल्ला सबैलाई समेट्यो भन्दा प्रशंसा भइराखेको अवस्था छ। एउटा मधेसबाट
त्यो कर्णालीबाट
रुबी ठाकुर कर्णालीबाट उहाँबाट दलित महिलाबाट लिनुभयो उहाँलाई, यता खसारियाबाट जनजातिबाट सबैबाट मिलाएर लानुभएको अवस्था छ। यसलाई चाहिँ कसरी हेर्नुभएको छ यहाँले?
होइन, यो त एकदमै यो त हेर्नुहोस्, जुन हर्क साम्पाङले अलिकति बोली चाली र उहाँले जुन सामाजिक सञ्जालहरूमा विगतमा लेख्नुहुन्थ्यो त्यो चाहिँ अलिकति ठट्यौरो पारा, कतिपयले चाहिँ हँसी मजाकको रूपमा पनि लिएको अवस्था थियो।
प्रशंसा भइराखेको लिँदै
तर उहाँले उठाउनुभएका राष्ट्रिय स्वाधीनता लगायतका मुद्दाहरूमा फेरि जनसमर्थन विभिन्न चाहिँ मिडियाहरूमा पनि उहाँको समर्थन, उहाँको आकर्षण बढेको कारणले नै गरेर यो रासोपाको जताततै घन्टी बजेको र बाढी आएको अवस्थामा पनि हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी 7 सिट संसदमा पाउनु भनेको पनि यो उत्साहप्रद हो। यो नेपाली जनताको लागि नयाँ भनेको रास्वपा मात्रै होइन, नयाँ भनेको बालेन्द्र शाह मात्रै होइन भन्ने कुरो चाहिँ जनताहरूले एउटा सन्देश पनि दिएको हर्क साम्पाङको जुन संसदमा उपस्थितिको र साथै उहाँले जसरी सन्तुलित मिलाएर भूगोल, जात र त्यो पिछडिएको क्षेत्र सबैलाई मिलाएर जुन 4वटा सांसद उहाँले छान्नु भएको छ, त्यसको लागि व्यक्तिगत रूपमा पनि म हर्क साम्पाङजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
होइन होइन अब अहिले उहाँले चुनाव जितिसकेपछि तत्कालै मात्रै उहाँको टिम जुन झोलुङ्गे पुलको योभन्दा अगाडि पनि धेरै चर्चा भइराखेको अवस्था थियो तुइनको कुरा दार्चुलामा, अब उहाँले त्यो दार्चुला बनाउनको लागिलाई त्यहाँनिर विज्ञ टोलीहरू त्यहाँ सर्वेक्षणको लागि, त्यहाँ विभिन्न बाधा अवरोध के के छ ती सबै सर्वेक्षण गर्नको लागि, त्यहाँ सरसल्लाह लिनको लागि, त्यहाँ बुझ्नको लागिलाई उहाँले टोली पठाइराख्नु भएको छ। जाँदा जाँदै बाटो बाटोमै उहाँहरूलाई भव्य सम्मान पनि गरिराखेको अवस्था छ, ताकि उहाँहरू अहिलेसम्म पुग्नु भएको छ, जाँदै हुनुहुन्छ। प्रत्येक ठाउँमा बाटोमा उहाँहरूलाई स्वागत गरिराख्नु भएको छ। इन्जिनियरको टोलीसहित उहाँहरूको श्रमदाताको टिमहरू गइराख्नु भएको अवस्था छ। दार्चुलामा तुइन मुक्ता गर्ने भनेर चाहिँ उहाँले चाहिँ भइराख्नु भएको छ। हुन तुइन मुक्ताको कुरा गर्ने भनेदेखि योभन्दा अगाडि 74 सालतिरै केपी शर्मा ओलीले अब नेपालमा तुइन मुक्त घोषणा गरिन्छ भन्नुभएको थियो, पहिलोपल्ट भन्नुभएको थियो।
मन्त्रीमण्डलको पहिलो बैठकमा त्यही भन्नुभएको थियो केपी शर्मा ओलीले।
अब अहिलेसम्म जस्तो छ, अब हर्क साम्पाङको टिम गइराखेको छ, त्यहाँनिर कसरी हेर्नुभएको छ उहाँलाई? उहाँले भन्नुभएको छ, फेरि मैले यहीँ थपेँ, कुनै पनि सरकारको बजेट बिना श्रमदानबाट र जनताको सहयोगबाट भनिराख्नु भएको छ।
जुन किसिमले धरानमा उहाँले पानी ल्याउनु भयो जनसमुदायबाट करिब 1 अरब बराबर बजेट बराबरको उहाँले पानी धरान जस्तो सुक्खा ठाउँलाई एउटा घर घरमा पानी पुर्याइदिएको भएर नै उहाँको यो अलिकति भ्यालु बढेको, उहाँको चर्चा र उहाँको जुन एउटा राजनेता बन्ने एउटा जुन उहाँले अभ्यास गर्नुभयो त्यसमा सफल भएर धरानमा पनि उहाँलाई जित्न गाह्रो हुन्छ।
ठाउँलाई
हर्कजीको विभिन्न छुच्चोपना, अलिकति जातीयताप्रतिको दृष्टिकोण, विभिन्न कुराहरू विभिन्न तरिकाले व्यक्तिहरूबाट आइरहेको अवस्था थियो। तर जुन तरिकाले उहाँले अपार मतले धरानमा सांसदमा उहाँ निर्वाचित हुनुभयो र यो जुन दार्चुलाको तुई चाहिँ फालेर जुन पुल निर्माण गर्छु भन्नुभएको छ जनश्रमदान र जनताहरूबाट उठेको पैसाले, त्यो एउटा विश्वको लागि अर्को सन्देश हुनसक्छ।
आइरहेको निर्वाचन
र त्यसको साथसाथै यसमा चाहिँ हर्कजीको राजनीतिक उचाइ बढाउनको लागि पनि यो एउटा रणनीति पनि हुनसक्छ। र राजनीतिक उचाइ बढाउने रणनीति भए पनि देशलाई समृद्धि बनाउने र देश विकास गर्ने कुरामा जस्तो सुकै स्टन नै हो भने पनि हामी 3 करोड जनताले त्यस्ता किसिमको कार्य र स्टनलाई समर्थनै गर्नुपर्छ भन्ने मेरो बुझाइ छ।
अब हर्क साम्पाङले धरानमा श्रमदान गरेरै त्यत्रो पार्कहरू बनाउनु भयो, बहुभाषिक पाठशाला, ज्येष्ठ नागरिक श्रम संस्कृति पार्कदेखि लिएर विभिन्न श्रमदान गरेरै उहाँले यहाँनिर भन्नुभयो 48 किलोमिटर लगभग कत्रो कत्रो सङ्घ संस्था जाँदाखेरि पनि ल्याउन नसकेको पानी 92 दिनमा ल्याउनु भयो श्रमदानबाटै। प्रत्येक शनिबार श्रमदान भइराखेको अवस्था छ, बिहान बेलुका त्यहाँनिर सरसफाइको कामहरू भइराखेको अवस्था छ, त्यहाँनिर लगभग प्रत्येक दिन श्रमदान भइ नै बस्छ। अब यो हुँदै गर्दाखेरि अहिले अब तत्काल अहिलेका जुन कार्यकारी मेयर हुनुहुन्छ, पहिलाका उपमेयर भनौँ होइन, हर्क साम्पाङ हुँदाखेरि उपमेयर आइन्द्र विक्रम पेगा, उहाँको एउटा भिडियो क्लिप भएर भाइरल भइरहेको छ। अब श्रमदान गर्दाखेरि, कुनै पनि श्रमदान गर्दाखेरि नगरपालिकादेखि अनुमति नलिकन श्रमदान कहीँ पनि गर्न पाइँदैन भनेर महानगरपालिकामा भनिएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? अब त्यो त अब उहाँलाई मन पऱ्यो भने दिनु होला, मन नपरे यहाँ काम नगर भन्नु होला, स्वीकृति नलिकन कुनै पनि श्रमदान गर्न पाइँदैन भनिएको छ, भन्नुभएको छ। यसलाई कसरी हेर्नुहुन्छ यहाँ?
अब हेर्नुहोस्, अब विगतका दिनहरूमा जब हर्क साम्पाङ मेयर हुनुहुन्थ्यो र तपाईँले उपमेयर आइन्द्र नेवाङको कुरा गर्नुभयो, उहाँ सायद पहिला नेकपा माओवादीबाट हुनुहुन्थ्यो र अहिले नेपाली कम्युनिस्ट पार्टीकोबाट उहाँ प्रतिनिधित्व गर्नुहुन्छ र उहाँहरूको बिचमा पहिलादेखि नै विभिन्न किसिमका खिचातानीहरू कामको हिसाबमा एक अर्कामा सङ्घर्ष पनि नचलेको होइन।
हुनुहुन्थ्यो, हजुर, माओवादी हुनुहुन्थ्यो, कम्युनिस्ट पार्टी हुनुहुन्थ्यो, हजुर हजुर
तर एउटा कुरा त्यस्तो जुन विशाल हृदयले जनताहरूले जुन श्रमदान गरिरहेका थिए हर्क साम्पाङको नेतृत्वमा, त्यसलाई त्यसरी बन्देज गर्न खोज्नु, नगरपालिकाको स्वीकृति बेगर जनश्रमदान लिन अथवा गर्न पाइँदैन भन्नु चाहिँ त्यो एक किसिमले हर्क साम्पाङमाथि उहाँले ईर्ष्या गर्नुभएको जस्तो म चाहिँ देख्दछु।
हजुर
र त्यो चाहिँ पुरै पार्टीलाई, अहिलेको कामु मेयरलाई, कार्यवाहक मेयरलाई मात्र होइन कि त्यसले पुरै नेपाली कम्युनिस्ट पार्टीलाई नै भविष्यमा एक किसिमले त्यो राजनैतिक रूपमा चाहिँ फलदायी नहुने म विश्वास गर्दछु।
तर अब त्यसले त अब त्यो मात्रै नभएर धरानको विकासमा पनि त असर पुर्याउने भयो नि त। त्यहाँनिर कता कता कामहरू भइराखेको अवस्था छ।
अवश्य जस्तै जुन किसिमले हर्क साम्पाङले गरेको श्रमदानको निरन्तरता दिनुपर्ने थियो, यो सरकार त्यो स्थानीय सरकार भनेको त निरन्तर उत्तराधिकारी हो नि त।
हो।
जस्तै हर्क साम्पाङले छोड्नु भएपछि उहाँ त निश्चित रूपमा त्यसको उत्तराधिकारी मेयर त उहाँ कार्यवाहक भइसक्नुभयो र हर्क साम्पाङले कार्यलाई उहाँले निरन्तरता दिनुभएको भए उहाँको पनि राजनीतिक उचाइ बढ्ने थियो। र किन त्यो चाहिँ त्यसरी त्यो किसिमको अभिव्यक्ति गर्नुभयो र किन त्यो किसिमले चाहिँ कार्य सम्पादनको लागि स्वीकृति दिनुपर्छ नगरपालिकाबाट भन्नुभयो, त्यसको लागि चाहिँ मलाई पनि अलिकति यो उहाँको त्यो मन्तव्यप्रति मलाई खासै त्यस राम्रोसँग ठिक नलागेको म देख्दछु।
अब धादिङ क्षेत्र नम्बर 1 जितेर आएको जुन अब चर्चा योभन्दा पनि पहिलामा धेरै चर्चा बटुल्नु भएको, सामाजिक काम गरेर विभिन्न कामहरूमा उहाँले आफै निर्देशन दिँदै लगभग कतिपय ठाउँमा कतिपय व्यक्तिहरूले भन्नुहुन्थ्यो आफै अदालत आफै प्रशासन सबै भएर समाजसेवी काम गर्दै आएकी एकजना आशिका तामाङ अहिले सांसद सम्माननीय भएर आउनुभएको अवस्था छ र उहाँले आइसकेपछि सांसद जितिसकेपछि त्यहाँका पालिकाहरूलाई विभिन्न कुराहरूमा त्यहाँका हरेक कुराहरूमा काम कार्यहरूमा निर्देशन दिनुभएको अवस्था थियो। आदेश भनौँ होइन, एउटा एक हिसाबले आदेश दिनुभएको अवस्था थियो र त्यो आदेशलाई धादिङ जिल्लाका सबै पालिका नगरपालिकाका बैठक पनि बस्यो, यहाँले अवगतै छ हिजो बसेको अवस्था छ। अब त्योलाई देखेर चाहिँ उहाँले के दिनुभएको छ, त्यो निर्देशनलाई धादिङका पालिकाहरू प्रतिवादमा उत्रिने भन्नुभएको अवस्था छ, जो उहाँले दिएको निर्देश।
अब यस्तो छ हेर्नुहोस्,
एउटा सांसदले निर्देशन दिन मिल्छ?
सांसदले आफ्नो क्षेत्रमा निर्देशन भन्दाखेरि पनि जुन वडा तपाईँले भनौँ गाउँपालिका, नगरपालिका, स्थानीय सरकारहरूलाई जनप्रतिनिधिले राम्रा कामको लागि चाहिँ आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न होइन कि जनहितको कार्य गर्नको लागि उहाँको त्यो निर्देशन दिने उहाँको अधिकार हो।
लागि अधिकार
र उहाँले यो बजेट यहाँ हाल, उहाँ बजेट गर, यसरी विकास निर्माणमा यसरी गर भनेर चाहिँ भन्न मिल्दैन।
मिल्दैन
त्यो स्थानीय सरकारको आफ्नो स्वविवेकी निर्णय हुन्छ।
हुन्छ
तर जुन जनप्रतिनिधि भनेको त त्यो जिल्ला र त्यो क्षेत्रको चाहिँ जनताहरूको न्यायको लागि संसदमा आएर आवाज उठाउने र जनहितको कार्यको लागि नीति निर्माण गर्ने र कानुन बनाउने उहाँहरूको मुख्य जिम्मेवारी हो।
हजुर जिम्मेवारी हो
संसदीय व्यवस्थामा जुन सांसदहरूको मुख्य जिम्मेवारी भनेको नीति निर्माण र कानुन बनाउने हो।
व्यवस्था।
र आशिका तामाङलाई यत्तिकै पनि चाहिँ मिडिया र चाहिँ सामाजिक सञ्जालहरूले फलो गरिरहेको 24 घन्टा अवस्था र उहाँले त्यो निर्देशन दिनुभएको कुरालाई चाहिँ पालिकाहरूले बैठकै बसेर प्रतिवाद गर्नु भनेको चाहिँ त्यो पटमूर्खता हो, त्यो पटमूर्खता हो।
ए त्यो
किनभने राम्रो जनहित कार्यको लागि निर्देशन सुझाव त तपाईँ हामी गरेर पनि दिन मिल्छ नि, त्यसलाई किन यो चाहिँ ठुलो बनाएर चाहिँ आशिका तामाङमाथि चाहिँ त्यो लाछना लगाउनु पर्यो?
मिल्यो
त्यो त पालिकाले आफ्नो काम गर्ने हो नि। पालिकाले आफ्नो चाहिँ स्थानीय स्तरको जुन किसिमले जनहित कार्यमा जानुपर्छ, सरकारवाला जनताहरूलाई कुन किसिमले सेवा प्रवाह गर्नुपर्छ त्योतिर ध्यान दिने हो। कसले निर्देशन दिन्छ? सांसदले निर्देशन दिन्छ त, भोलि मन्त्री हुन्छ होला त्यो पनि उहाँले निर्देशन दिनुहुन्छ त।
दिनुहुन्छ
निर्देशन पालना गर्ने भनेको नीतिगत निर्देशन पालन गर्ने हो।
हो।
पालिका लगायत अन्य निकायहरूले यसरी प्रतिवादमा उत्राउनु भनेको चाहिँ त्यो पटमूर्खता हो।
अनि निकायले हुन्छ सर। अब अन्तिममा छ, अन्तिममा जाँदा जाँदै मैले भन्न भुलेको र दर्शकहरूलाई, जति पनि दर्शकहरू हुनुहुन्छ, दर्शकहरू जनताहरू र अब अहिले बन्दै गरेको नयाँ सरकार र 275जना सांसदहरूलाई यहाँको सन्देश के छ?
अब विशेष गरेर जुन 3 दशकदेखिको मुख्य रूपमा तीनटा पार्टीका पनि मुख्य नेताहरूले जो चाहिँ पार्टीका सत्तामा थिए, ती नेताहरूले जुन किसिमले दास र झोलेहरू र आफ्नो भरौटेहरू उत्पादन गरेर जुन एउटा भूमिगत गृह नै सञ्चालन गरेर देशमा जुन हालतमा एउटा समाजलाई नै भ्रष्टीकरण गरेको तपाईहरूलाई अवगतै छ।
थिए
त्यसै फलस्वरूप नै जेनजी विद्रोह भयो। जेनजी विद्रोहमा करिब 42 जना साना उमेरका चाहिँ भाइ बहिनीहरूको जुन तरिकाले नरसंहार गरियो र 3टा प्रहरीको शहीद हुन पुग्नुभयो र साथै अन्य घटनामा गरी करिब 76 जनाको बलिदानी भयो र करिब 6000 चाहिँ सर्वसाधारण राजनीतिक नेताका चाहिँ व्यक्तिगत सम्पत्ति र जुन किसिमको सिंहदरबार, शीतल निवास, सर्वोच्च अदालत, संसद भवनमाथि जुन आक्रमण र आगजनी गरेको त्यो हाम्रो चाहिँ त्यो धरोहरमाथिको आक्रमण भनेको हाम्रो राष्ट्रिय अस्मितामाथि नै त्यसलाई बलात्कारको रूपमा म लिँदछु। र जुन त्यस्तो घटना भएर आएर जुन किसिमले बालेन्द्र शाह र रासोपाले चाहिँ उहाँहरूको सम्झौतामा यो जेनजी विद्रोह आन्दोलन आत्मसात गर्ने भनेपछि अब जेनजीले उठाएका मुद्दाहरू विशेष गरेर म यो संसद र बन्ने सरकारलाई जेनजी र सुशीला सरकारको बिचमा जुन 10 बुँदे सम्झौता भएको छ त्यो एक एक पालना हुनुपर्छ। दोस्रो कुरो जुन यो गौरीबहादुर कार्कीको जुन प्रतिवेदन छ छानबिनको, त्यो पहिलो क्याबिनेटले त्यसलाई सार्वजनिक गरेर त्यसलाई कानुनी प्रक्रियामा लग्नुपर्छ र त्यसको साथसाथै तपाईँको जुन शहीद परिवार र घाइतेहरूले न्याय पाउनुपर्छ, उहाँहरूसँग भएको सम्झौता पनि सुशीला सरकारले गरेको सम्झौता पुरा हुनुपर्छ र त्यसको साथसाथै उहाँहरूले भ्रष्टाचारको न्यूनीकरणको लागि जुन यो संवैधानिक निकायका जुन पुराना सत्ताका दास र झोलेहरूको नियुक्ति भएको छ तिनलाई यथोचित माध्यमबाट चाहिँ उहाँहरूलाई राजीनामा दिन बाध्य गराएर हुन्छ कि महाअभियोग लाएर उहाँहरूलाई चाहिँ त्यहाँबाट चाहिँ त्यो निकालेर र अदालतमा पनि जुन किसिमले न्याय परिषदले चाहिँ झोलेहरूको नियुक्ति राजनीतिक पार्टीबाट न्यायालय भएको छ त्यसलाई पनि कुनै न कुनै दबाब सिर्जना गरेर त्यहाँबाट पनि उहाँहरूलाई पनि चाहिँ राजीनामा गर्न बाध्य बनाएर चाहिँ सुशासन, मुख्य रूपमा सुशासन, भ्रष्टाचारको अन्त्य र चुस्त डेलिभरीको साथसाथै विकास निर्माणको कामलाई पनि द्रुततर दरले अगाडि बढाउनुहोस् र आफ्नो जुन करार पत्रमा रास्वपाको चाहिँ सरकार बनेको र दुई तिहाई आएको अवस्था हामी यो चाहिँ बुँदामा हामीले संविधान संशोधन गर्छौँ भने त्यसको पनि प्रक्रियागत रूपमा राष्ट्रिय सहमति गरेर त्यो संविधान पनि संशोधन गर्नको लागि तपाईँहरूलाई म सुझाव पनि दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
हस्, धन्यवाद।